हेलो हेलो, सम्पूर्णमा नमस्कार छ। आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले, हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्नु हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्ता ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेहोरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समयपछि। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास गरिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास गरिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकास उन्मुख देशहरू पनि जानुपर्छ। नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति त नै छन्। उनीहरूलाई के छ, यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा पढ्नुहुनेछ। त्यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहनेछन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन्, अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकहरू, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसक्यौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, हरेक कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल कटानी गरिसकेका छौँ। यो वन जङ्गल कटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै दुःख पाउने छैन, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको ती 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किनु पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा, मङ्गल ग्रह, हरेक चन्द्रमामा, बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्। आइसकेको छ अहिले नै हरेक। अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूक्षय, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकहरू, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्नु मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पर्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पर्यो। वैज्ञानिक त नेपालको पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामात्र सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, प्लेन समेत उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्ष जनशक्ति पनि छ नेपालकै, हरेक स्रोत साधन भएर पनि, तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले, हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्ने हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्तो ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला आदरणीय दर्शकहरू। र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेहोरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समय। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास बसिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास गरिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकास उन्मुख देशहरू पनि जानुपर्छ, नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ, यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। त्यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहने छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन् अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसक्यौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, अहिलेका कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो माफ गर्नु मित्र सुना, तपाईँको थिङ्किङ मेसिनसम्म मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल फटानी गरिसकेका छौँ। यो वन जङ्गल फटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै यहाँ दुःख पाउने छैनन्, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको ती 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किन पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा मङ्गल ग्रह, हरेक चन्द्रमामा बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्। आइसकेको छ अहिले नै हरेक। अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूक्षय, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकहरू, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्छौँ, मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पर्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पर्यो। वैज्ञानिक त नेपालका पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, प्लेन समेत उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्ष जनशक्ति पनि छ नेपालकै। हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ। आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले, हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्ने हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्तो ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेहोरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समय। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास बसिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास बसिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकासोन्मुख देशहरू पनि जानुपर्छ। नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। त्यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहने छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन् अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, अहिलेका कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल फटानी गरिसकेका छौँ। यो वन जङ्गल फटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै यहाँ दुःख पाउने छैनन्, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको यी 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किन पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा, मङ्गल ग्रह, हरेक चन्द्रमामा, बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्, आइसकेको छ अहिले नै। हरेक अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूस्खलन, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकवृन्द, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्नु मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पर्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पर्यो। वैज्ञानिक त नेपालका पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, कैलाश साम्राज्य उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्षता नक्सा छ नेपालकै हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै देश, विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्नु हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्ता ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला आदरणीय दर्शकहरू। र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेहोरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समय। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास गरिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास गरिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त्यो त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकासोन्मुख देशहरू पनि जानुपर्छ, नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ, यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यो भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहनेछन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन् अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, हरेक कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल फटानी गरिसकेका छौँ। यो वन जङ्गल फटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै यहाँ दुःख पाउने छैन, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको यी 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किनु पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा, मङ्गल ग्रह, हरेक चन्द्रमामा, बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्, आइसकेको छ अहिले नै। हरेक अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूक्षय, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकहरू, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्नु मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पऱ्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पऱ्यो। वैज्ञानिक त नेपालको पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, तेल सामग्री उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्ष जनशक्ति पनि छ नेपालकै। हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्ने हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्ता ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला आदरणीय दर्शकहरू। र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् कोही समय। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास गरिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास गरिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकासोन्मुख देशहरू पनि जानुपर्छ, नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। त्यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहनेछन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन् अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, हरेक कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल कटानी गरिसकेका छौँ। यो वन जङ्गल कटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै यहाँ दुःख पाउने छैनन्, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको यी 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो।
जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किनु पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा, मङ्गल ग्रह, हरेक चन्द्रमामा, बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्, आइसकेको छ अहिले नै। हरेक अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूक्षय, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकाससँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकहरू, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्छौँ, मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पर्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पर्यो। वैज्ञानिक त नेपालका पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, प्लेन समेत उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्षता नौसद पनि छ नेपालकै। हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस्त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्ने हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्तो ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला आदरणीय दर्शकहरू। र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेहोरी जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समय। त्यस कारणले उनीहरूले समुद्र मुनि पनि बास गरिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास गरिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकासोन्मुख देशहरू पनि जानुपर्छ, नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। त्यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहने छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन्, अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, हरेक कम्प्युटर, मोबाइल, यिनी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ। मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल कटानी गरिसकेका छौँ। यो वन जङ्गल कटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै यहाँ दुःख पाउने छैनन्, 87 लाख प्राणीहरूलाई असर परेको छ।
जुन अब पशु पक्षी जनावरहरू किरा फट्याङ्ग्रादेखि माछा हरेक 87 लाख प्राणीहरू छन्, ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको यी 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो, तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किन पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा मङ्गल ग्रह, हरेक चन्द्रमामा बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्, आइसकेको छ अहिले नै। हरेक अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूस्खलन, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ, तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय दर्शकहरू, अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी, हामी त्यहाँ सुकुम्बासी भएर बस्छौँ, मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पर्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पर्यो। वैज्ञानिक त नेपालका पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, प्लेन समेत उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्षता शक्ति पनि छ नेपालकै। हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। हेलो हेलो, सम्पूर्णमा नमस्कार छ आदरणीय दर्शकहरू, म एनटी स्मार्ट आरजे। हेर्नुहोस् त, अब दुनियाँ विश्व शक्तिमा पुगिसकेको छ। अहिले यो ग्लोबलाइजेसनको कारणले र यो टेक्नोलोजीको कारणले गर्दा दुनियाँमा धेरै विकसित देशहरू पृथ्वीमा धेरै भार भइसक्यो, अति भइसक्यो, यहाँ बस्ने ठाउँ छैन भनेर अब उनीहरू चन्द्रमामा र शनि जस्ता विभिन्न ग्रहहरूमा, मङ्गल ग्रहमा, विभिन्न प्लानेटहरूमा उनीहरूको अध्ययन अनुसन्धान कार्य जारी रहेको छ। हेर्नुहोस्, यो रकेट यानहरूद्वारा उनीहरू चन्द्रमामा गएर विभिन्न ठाउँहरू अनुसन्धान गरिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब पृथ्वीमा धेरै भइसक्यो यहाँ विकासले हरेक घरहरू, हरेक गाडी, हरेक विकासले गर्दा यहाँ बस्ने खाने ठाउँ छैन। अब उनीहरूको अन्तिम विकल्प भनेको अन्तरिक्षमा बास बस्ने हो। अन्तरिक्षमा मङ्गल ग्रह, शनि ग्रह, बुध ग्रह, चन्द्रमामा यस्ता यस्तो ठाउँहरूमा उनीहरूले विकल्प खोजिरहेका छन्। यो अन्तिम विकल्प हो। आदरणीय दर्शकहरू, धेरै विकसित देशहरू जस्तै अमेरिका, चाइना, जापान, बेलायत जस्ता देशहरूले ती ग्रहहरूमा पाइला टेकिसकेका छन्। अब भारत, नेपाल जस्ता यी विश्व उन्मुख देशहरू पनि अब जान लागिरहेका छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, हाम्रो नेपाल पनि अब केही समय जान्छ होला। यो च्यानलमा यदि तपाईँ पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। आदरणीय दर्शकहरू, र यस्तै रोचक तथ्यहरू आउँदा दिनहरूमा पनि मैले ल्याइ नै रहनेछु तपाईँहरूलाई। हेर्नुहोस् त, चन्द्रमामा गएर उनीहरूले बास बसालिसकेका छन्, तर केही देशहरू आफ्नै देशको विकास गर्न सकेका छैनन्। आदरणीय दर्शकहरू, अहिलेको यो युग भनेको वैज्ञानिक युग, हावा, पानी, ढुङ्गा, माटो यहाँको सब प्रयोग भइसकेको छ। स्रोत साधन, खनिजहरू, अब सूर्यबाट सौर्य किरण, हावा, वायु, ऊर्जा, पानी, वन जङ्गल, हे यो पञ्चतत्व सब उनीहरूले युज गरिसकेका छन्। अब यहाँ भयानक विनाशकारी भूकम्प जाने, ज्वालामुखी आउने, बाढी, पहिरो, भूस्खलन आदि बेर जस्ता हरेक प्रकोपहरू अब निम्तिरहेछन् केही समय। त्यस कारणले उनीहरूले समुद्रमा मुनि पनि बास बसिसकेका छन्। पृथ्वीका हरेक देशका मानिसहरू विकासले पृथ्वीमा बास बसिसके, हरेक कृत्रिम सौर्य मण्डल सबै बनाइसके। अब रकेटद्वारा, यानद्वारा मङ्गल ग्रहमा पाइलो टेकिसकेका छन्। अब त्यहाँ बोट बिरुवा लगाउने अनि पानी निकाल्ने अथवा यहाँको पानी त्यहाँ लग्ने र त्यहाँ बोट बिरुवा लगाउने, अनि अब कृत्रिम ग्रिन हाउस बनाउनै पर्यो। अब त्यहाँ हरित गृह बनाउनुको लागि अब त त्यहाँ राख्नु पर्यो, ताप राख्नु पर्यो आइस भएको ठाउँमा, र ताप धेरै भएको ठाउँमा आइस राख्नु पर्यो। बरफ राखेर ठाउँलाई म्यानेज गरेर तापक्रम हरेक अब बास बसाल्न सफल भइसकेका छन्। अब हाम्रो विकास उन्मुख देशहरू पनि जानुपर्छ, नेपाल, श्रीलङ्का, भुटान, एसिया मुलुकहरू सबै जानुपर्छ। हेर्नुहोस्, युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता सबै महादेशहरूका देशहरू गइसकेका छन्। अब हाम्रो एसिया महादेशले पनि जानुपर्छ आदरणीय दर्शकहरू। तर हाम्रो राजनीतिक अवस्थाले गर्दा हरेक विकासहरू, हरेक टेक्नोलोजीहरू अलिकति विकास भएको मानिँदैन, तर विकास गर्न लायक दक्ष जनशक्ति टन्नै छन्। उनीहरूलाई के छ, यहाँ सरकारले उनीहरूको लगानीमा एकदम प्रोत्साहन दिएको छैन। अब हामीले लगानीमा प्रोत्साहन दिएर यस्ता रकेटहरू, हरेक वायुयान बनाएर आफै जानुपर्छ। उनीहरूको भरमा पऱ्यौँ भने त उनीहरू अगाडि गएर आफू सेटल भइसकेपछि पछि जाने हो, हामी त पाहुनाको रूपमा जाने हो क्या, हामी त्यहाँको पाहुना हुन्छ पछि। त्यस कारणले अगाडि गयौँ भने हामी नेपालीले पनि आफ्नो स्थान कायम बनाएर आफ्नो स्थान ओगट्न सफल हुनेछौँ। आदरणीय दर्शकहरू, यही भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ मेरो भनाइप्रति र अहिलेको यो टेक्नोलोजीप्रति तपाईँको के छ विचार धारणा, अवश्य पनि कमेन्ट बक्समा छोड्नुहुनेछ। यस्तै आगामी दिनहरूमा पनि मेरा यस्ता नयाँ नयाँ भिडियोहरू आइरहने छन्। आदरणीय दर्शकहरू, हेर्नुहोस्, अब विकसित देश त गइसकेका छन्। हामी अब उनीहरूले केही भूभागहरू उनीहरूले आफ्नो अधीनमा लगिसकेका हुन्छन्, अनि हामी पछाडि लाग्छौँ। अनि पछाडि जानु भनेको हामी त्यहाँको पाहुना हुनु मात्रै हो। त्यस कारणले हाम्रो देशको सरकारले, हाम्रो देशका व्यक्तिहरूले हरेक निकायबाट अब सोच्नुपर्छ कि हामी पनि अन्तरिक्षमा हरेक ग्रहहरूमा जानुपर्छ र हरेक ग्रहको अनुसन्धान गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, अबको टेक्नोलोजीले हेर्नुहोस्, यो हामी त अब मोडर्निजम मात्रै होइन, पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजममा गइसकेका छौँ। पोस्ट मोडर्निजमले भोलि यहाँका भौतिक चिजहरूले आफै काम गर्न बाध्य हुनेछन्। यहाँका रोबोटले, यहाँका हरेक मेसिनहरू, अहिलेका कम्प्युटर, मोबाइल, यी हरेक इलेक्ट्रोनिक सामानहरू छन्, यिनीहरू पछि आफै आफ चल्नेछन्। थिङ्किङ मेसिनसम्म आइसकेको छ।
मैले त्यो मास कम्युनिकेसनमा तपाईँको थिङ्किङ मेसिनसम्म, मोडर्निजम, टेक्नोलोजी र पोस्ट मोडर्निजमसम्म पढ्नुपर्छ। त्यसको सहायताको उसले मैले आफ्नै विचारले भनेको हुँ। अब यो पृथ्वीमा हरेक चिजहरूको अस्तित्व नामेट हुँदैछ। किन भनेपछि यो हाम्रै कारणले हो। हामीहरूले गगनचुम्बी भवन स्काई स्क्रेपर बनायौँ, रोडहरू हो त्यस्तै छ, हरेक पार्कहरू, हरेक के के जमिनहरूको कारणले गर्दा हामीले पुरा वन जङ्गल कटानी गरिसकेका छौँ। त्यो वन जङ्गल कटानी गर्नु भनेको हामीलाई आफ्नो अस्तित्व आफै मेटाउनु हो। मान्छेले आफ्नो अस्तित्व आफै मेटाइसकेको छ। यस कारणले मानिसले गर्दा मान्छेले मात्रै दुःख पाउने छैन, 87 लाख प्राणीहरूलाई असर परेको छ। जुन अब पशु पक्षी, जनावरहरू, किरा फट्याङ्ग्रादेखि माछा, हरेक 87 लाख प्राणीहरू छन्। ती 87 लाख प्राणीहरूलाई असर गर्ने र 87 लाख प्राणीहरूको जीवनमाथि खेलबाड गर्ने भनेको मान्छे हो। मान्छे भनेको यी 87 लाख प्राणीमध्ये सर्वश्रेष्ठ र चेतनशील हो। तर पनि चेतना हुँदा हुँदै पनि ऊ अवचेतनमा गइसक्यो, अचेतनमा गइसक्यो। चेतन ओभर कन्फिडेन्स भएको, अब चेतनपछि अचेतन आउँछ, अचेतन भइसकेको छ। यस कारणले अब सोच्नुपर्ने बाध्य छ कि त यो पञ्चतत्त्वलाई हामीले कायमै राख्नु पर्यो, यता फर्किन पर्यो, जुन हाम्रो सुरुवाती सत्ययुगतिर फर्किन पर्यो, नत्र भने अब यहाँ अस्तित्व छैन। अब हामी यस्तो ग्रहहरूमा, मङ्गल ग्रह, हरेक चन्द्रमामा, बुध ग्रह, यस्ता शनि ग्रह जस्ता ग्रहहरूको अध्ययन अनुसन्धान हामीले गर्नु नै पर्छ। यो गरेनौँ भने हामीलाई भविष्यमा हरेक सङ्कटहरू आइपर्नेछन्, आइसकेको छ अहिले नै। हरेक अब यो अहिले यो प्लेन एक्सिडेन्ट, गाडी एक्सिडेन्ट, यो इलेक्ट्रिक एक्सिडेन्टदेखि लिएर विभिन्न प्रकोपहरू, बाढी, पहिरो, भूक्षय, हरेक प्रकारका प्रकोपले गर्दा र यो विकासका कार्यले गर्दा मानिसहरूको अकालमै ज्यान गइसकेको छ। पहिला मान्छेहरू कसरी अब यति पुग्यो भने, यति 60, 70, 80, 90, 100 पुग्यो भने मर्छ भने त कि त रोग लागेर बिजुली मर्छ। तर अहिले अकालमै मान्छेको ज्यान गुमाउनु परेको छ। कारण यही हो कि अहिलेको विकासले विकास सँगसँगै विनाश पनि हुन्छ। त्यस कारणले अब हामीले अन्तिम विकल्प भनेको अन्तरिक्षमा जानै पर्छ। आदरणीय मेरो अन्तरिक्षमा जानलाई हामी पनि अब यति बेलै अब विकसित देशहरूले त अनुसन्धान गरिसकेका छन्, अब हामीहरूले पनि अनुसन्धान गर्न सुरु गर्नुपर्छ। सुरु गऱ्यो भने उनीहरूले एक ठाउँ बस्छन्, हामीहरू अर्को ठाउँ, अर्को देशको अर्को ठाउँ बसेर भोलि मिल्न त अवश्य नै पर्छ। तर उनीहरू अगाडि गइसक्यो भने आफूले कब्जा जमाइसकेका हुन्छौँ, पछि हामी पाहुना हुन्छौँ त्यहाँका, भन्नुको मतलब सुकुम्बासी। हामी त्यहाँ सुकुम्बासी भएर बस्छौँ, मतलब केही पनि छैन। त्यस कारणले उनीहरू हुकुमबासी, हामी सुकुम्बासी हुनुपर्छ। अब सुकुम्बासी नहुनुको लागि हामी अहिले जान प्रयत्न गर्नुपर्छ, अथवा उनीहरूको सहयोगले हुन्छ, सहयोग लिन पऱ्यो नि। जापान, अमेरिका, चाइना, बेलायत जस्तो देशहरूकोबाट ज्ञान लिन पऱ्यो। वैज्ञानिक त नेपालको पनि टन्नै छन्, हाम्रा महावीर पुन जस्ता वैज्ञानिकहरू हुनुहुन्छ, तर उनीहरूलाई सरकारले प्रोत्साहन दिएर यो हरेक टेक्नोलोजीको यो सामानहरू खरिद गरेर विदेशबाट अनि त्यो वैज्ञानिक आधारलाई हामीले अगाडि बढाएर हरेक रकेटहरू बनाउने। अब हाम्रो सरकारको त के गर्ने, यो नामर्द सरकार छ र बनाएका रकेटहरू सबै चिजहरू पनि उडाउन दिन्न, प्लेन समेत उडाउन दिन्न। त्यस कारणले गर्दा हाम्रा वैज्ञानिकहरू, हाम्रा हरेक राम्रा राम्रा मान्छेहरू विदेश गइसकेका छन्, बाहिर गइसकेका छन्। अब युवाहरू जाग्नुपर्छ। आदरणीय दर्शकहरू, युवाहरू नजागेसम्म यो मुलुक बन्नेवाला छैन। एसियाकै भन्दा पनि विश्वकै सर्वोत्कृष्ट बहुभाषिक, बहुसांस्कृतिक र बहुआयामिक हरेक जल जमिन जडीबुटीदेखि लिएर हरेक स्रोतहरूको साधन दक्ष जनशक्ति पनि छ नेपालकै। हरेक स्रोत साधन भएर पनि तर हामी पछाडि परेका छौँ। अब युवाहरू जाग्नुपर्छ। अहिलेका हाम्रा दुई चारजना युवाहरू हुनुहुन्छ, बालेन शाह, ज्ञानन्द साई, रवि लामिछाने, गोपाल हमाल, भर्ख साम्पाङ जस्ता सबै युवाहरू लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आज दर्शकहरू, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ भिडियोहरू आइरहनेछन् तपाईँमाझ, हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।